नमस्ते, अहिले हामी यो बाँदर झुलाको लागि 354 परिवारको लागि राहत लिएर माडी आइपुगेका छौँ। माडी नगरपालिकाको कार्यालयमा अहिले उपस्थित भएका छौँ। म केन्द्रीय सचिव एनसिएफ नेपालको र हाम्रो प्रदेश नम्बर 3 को अध्यक्ष हुनुहुन्छ यहाँ तारासिंह गुरुङ अनि यहाँ हुनुहुन्छ। त्यसैले हामी दुईजना यहाँ सँगै छौँ र अहिले अब हामी बिहानदेखि हिँडेको, हामी सायद आज बाँदर झुला पुगेर बास बस्छौँ होला। भोलि चाहिँ प्याउली र बाँदर झुलाको लागि राहत वितरण गर्ने कार्यक्रम रहेको छ। यहाँहरूलाई यो माडी नगरपालिका कार्यालयबाट जानकारी गराउन चाहन्छु। धन्यवाद। हामी अहिले माडी नगरपालिकाको प्रवक्तासँग कुराकानी गरिरहेका छौँ। हामी अहिले चितवन माडी नगरपालिका वडाध्यक्षज्यू शिवहरि सुवेदीजीसँग। शिवहरिजी, तपाईँलाई यस अन्तर्वार्तामा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँले यो माडी नगरपालिकाको यो वर्तमान परिस्थिति कोभिड-19 यो कोरोना महामारीले के प्रभाव पारिराखेको छ, यहाँको जनताहरू कस्तो छ भन्ने विषयमा अलिकति केही बताइदिनु भयो भने, जानकारी गराइदिनु भयो भने राम्रो हुन्छ।
धन्यवाद। अब अहिलेको जुन एउटा विश्वमा महामारी प्रकोप रूपमा यो कोरोना भाइरस कोभिड-19ले असर पार्यो र पक्कै पनि हाम्रो माडीमा यसले पनि असर पारेको छ, नपारेको होइन। र तैपनि अहिले सरसर्ती हेर्दा हाम्रा धेरै उद्योग व्यवसाय कल कारखाना नभएको हुनाले हाम्रो एउटा ग्रामीण क्षेत्रै भएको कारणले असर चाहिँ कम हो। तैपनि मान्छेलाई के भयो भने धेरै मान्छे माडीबाट बाहिर रोजगारीको रूपमा जाने जनशक्ति हामीसँग धेरै छ र अहिले बाहिर बस्नेले काम पनि नपाउने, अनि बाहिर भएको पनि घरमा आउनुपर्ने, अनि यहाँ पनि धेरै सम्पन्नशाली मान्छेहरू नभएको हुँदा अहिले अलिकति समस्या, खानामा समस्या देखिन्छ। आर्थिक रूपले पनि धेरै सम्पन्न मान्छेहरू छैनन्, विपन्न मान्छेहरू भएको कारणले गर्दा यसको प्रभाव आर्थिक रूपमा नि परेको छ। र अर्को कुरोमा सङ्क्रमणको हिसाबले हेर्दा हामी माडी धेरै सुरक्षित हो। हामी सुरुबाटै क्वारेन्टाइनहरू बनाउने धारणा लिएका थियौँ। हामीले लकडाउन गर्दा पनि धेरै कुराहरूमा अलि त्यो पहिला अलि टाइटै गरेर जानुपर्छ भन्ने पनि भयो र हामी बाहिर विदेशबाट अथवा कहीँबाट नआइकन आन्तरिक रूपमा कोभिड चाहिँ छिर्न सक्दैन भन्ने हामीलाई लागेको थियो। र अहिले अलि जब भारतबाट केही मान्छेहरू छोड्ने काम भयो, आउने हाम्रा नेपाली दाजुभाइहरू जो उहाँ बस्नुहुन्थ्यो, काम पनि पाउनु भएन, खाना पनि पाउनु भएन। अब जस्तो तस्तो भए नि हामी हाम्रै देशमा आउँछौँ भनिसकेपछि हामीले यता ठोरी नाकातिरबाट र अनि सुनौल नाकातिरबाट गरेर अहिले हामीले 3-4 पटक गरेर 3-4वटा ग्रुप हामी भित्राइसकेका छौँ। र हाम्रो सार्वजनिक विद्यालयहरूमा क्वारेन्टाइन थापना गरिएको छ। र जुन हाम्रो अलि पहिल्यैबाट आन्तरिक देशभित्र र बाहिरबाट चाहिँ अक्कल झुक्कल आएका माडी क्याम्पसमा हामी करिब चाहिँ 26 जना अहिले बाँकी हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ। सोमेश्वर माविमा हाम्रो 70 जना चाहिँ मान्छेहरू हुनुहुन्छ। अनि त्यस्तै रमाइलो डाँडामा 29 जना हुनुहुन्छ र अर्को विद्यालयमा हिजो 20 जना आउनुभएको छ र यता गोविन्द बस्तीमा हाम्रो 24 जना, यसरी हामी व्यवस्थापन गरेका छौँ। र अहिले हाम्रै नगरपालिकाले उहाँहरूलाई खानाको मेस व्यवस्थापन गरेर खाना हामीले दिने गरेर उहाँहरूलाई चाहिँ यसो चेक गर्ने, स्वास्थ्य टोलीले चाहिँ चेक जाँच गराउने गरेर चाहिँ अहिले राखिएको छ।
अहिले यसै क्रममा यो चाहिँ भाइरस चाहिँ एउटा आफ्नो सुरक्षा नगरिकन प्रवेश गरेको जस्तो देखिन्छ लापरवाहीको कारणले। त्यसैले यो चाहिँ विशेष चाहिँ सरसफाइमा ध्यान दिनुपर्ने कुराहरू छ, जस्तै मास्क लगाउनु पर्ने, हात खुट्टा धुनुपर्ने, वरिपरि सफा राख्नुपर्ने, साबुनले धोइराख्नुपर्ने अनि इत्यादि कुराहरू छन्। यो सरसफाइ सम्बन्धी चाहिँ माडी नगरपालिकाले कतिको ध्यान दिनुभएको छ?
होइन, हामीले त्यो कुरो त पहिले पनि हामी आचार संहिता बनायौँ। सरसफाइमा महत्त्वपूर्ण कुरा के रहेछ भने मलाई अब हामीलाई पनि लागेको कुरो मास्कभन्दा पनि मुख्य कुरो सरसफाइ हो, हात हो। हात धुने साबुन पानी नै यसको हामी जे छुन्छौँ त्यो त्यसपछि हामी साबुन पानीले हात धोयौँ भने हामी सुरक्षित हुन्छौँ भन्ने भयो। धेरै भाइरसहरू, धेरै कीटाणुहरू, धेरै ब्याक्टेरियाहरू सम्पर्कमा आउने भनेको हात नै हो। र त्यस कारणले गर्दा अब कतिपय मासै लाउन बानी परेको छैन मान्छे, अनि त्यो मास लासी खसखस हुन्छ, त्यो झन् हातमै जाने, हात त्यहीँ जाने, मुखमा जाने हुँदा बढी सङ्क्रमण हुने जस्तो पनि देखिने, जसको अभ्यास छैन, जो बानी परेको छैन होइन, त्यो अवस्थामा त झन् त्यसले अझ बढी सङ्क्रमण निम्त्याउँछ कि भन्ने कुरा हो। र अब सेनिटाइजरको प्रयोग र साबुनकै प्रयोगमा बढी सुरक्षित हामी हुन्छौँ भनेर जुन खालको अभियान हामीले गाउँ गाउँमा अब यो प्रचार गर्ने कुराहरू भन्ने कुराहरू गरेका छौँ। र एउटा कुरा के हो भने अहिले पनि मान्छेलाई स्वाट्टै सङ्क्रमण भइहालेको अवस्था नभएपछि र कहीँ केही नभइहालेपछि मान्छेलाई अलि हल्का रूपमा लिएर यो केही हुँदो रहेछ, खासै केही हुन्न भन्ने खालको स्थितिमा छ। र यो नबुझ्ने मान्छेले बुझ्न बुझाउन सजिलो बुझ्छ, बुझेकै मान्छेले के हुन्छ बुझ पचाउने। अहिले देख्दा पनि अब त्यति धेरै हेल्छ कि यो भइहाल्छ, यस्तोले केही गर्दैन भन्ने खालको कुरा पनि छ। र अब यो भाइरसकै कुरो गरिरहँदा भाइरस त तपाईँको चिनबाट युरोप अमेरिका भएर भाइरसै चेन्ज भएर आएको छ नेपाल प्रवेश हुँदा होइन। अहिले पनि हामी हिजोका लक्षणहरू, हिजोको जुन त्यसको चाहिँ गतिविधिहरू, यो यो लक्षणहरू हुन्छन् भनिरहँदा यति दिनभित्र हुन्छ अनि त्यसपछि हुँदैन भनिरहँदा पनि अहिले त 30औँ दिनका दिन पनि देखिएको अवस्था छ, त्योभन्दा बढी पनि देखिएको छ। र तैपनि अब के छ भने हाम्रो लोकलमा स्थानीय रूपमा यो भाइरस छैन, थिएन, यो खालि के छ बाहिरबाट आउने हाम्रै दाजुभाइबाट भित्रिएको छ। र यसलाई नियन्त्रण गरेर हामीले चाहिँ अलिकति यो सर्दैन, हामी हेलचक्राइ गर्नु हुँदैन, हामी हाम्रा आनीबानीहरूमा व्यवहारमा सरसफाइ अभियानलाई हामी अलि अगाडि बढायौँ भने यसले हामीलाई केही असर पार्दैन।
अब यो कुरा गर्दै गर्दाखेरि यो भाइरस चाहिँ यहाँबाट नभइकन बाह्यबाट प्रवेश गर्यो, त्यो चाहिँ मानिसहरूबाटै आउने काम जारी छ भने ती व्यक्तिहरूलाई चाहिँ गाउँमा प्रवेश गराउँदाखेरि त्रसित भएको छैन?
होइन, त्यो त त्रसित हुने कुरा त धेरै छ। कोही कोही त सबै त हुनुहुन्न, केही केही मान्छे त अब बर्बादै भयो, यो चाहिँ अब गतिविधि चाहिँ यसले सङ्क्रमण गरायो, हामीलाई छोयो भन्ने कुरा छ नि होइन। त्यसले गर्दाखेरिमा अब त्यो हुँदा पनि मान्छेलाई धेरै बुझ्दा अहिले चाहिँ WWF को चाहिँ जुन स्वास्थ्य सङ्गठनकै कुरा छ, विश्व स्वास्थ्य सङ्गठनको चाहिँ एउटा मापदण्ड 1.5 मिटर, त्यसको चाहिँ सोसियल डिस्टेन्स भनेर भनेको छ। यी कुराहरूले पनि मान्छे अलिक बुझ्दै गइसकेपछि त्यसलाई प्रशिक्षण दियो भने कम चाहिँ भएको देखिन्छ।
अब अहिले यही क्रममा तपाईँको वाडामा चाहिँ धेरै गरिबहरू छन्, पिछडिएको जातिहरू पनि छ। अब जो चाहिँ जङ्गलभित्र बसिराखेको कुसुम खोलावासीहरूलाई चाहिँ अहिले तपाईँले चाहिँ प्याउलीमा राख्नु भएको छ, जो बाँदर झुलोभित्रै छ, जो चाहिँ कमाइ गर्ने ठाउँ छैन। अनि यहाँ चाहिँ अब उहाँहरू त्यो विशेष चेपाङ जाति, जनजाति समुदाय र जङ्गलभित्रै बसेकोलाई चाहिँ व्यवस्थापन गर्नको लागि तपाईँले बाहिर ल्याउनु भएको छ यो नगरले। उहाँहरूलाई चाहिँ अब खानाको एउटा अभाव छ अहिले तत्कालीन यो रोगको कारणले, अब बाहिर कमाएर खानु पनि सक्दैन। इभन उनीहरू पहिला पनि ज्याला गरेरै खान्थे, अहिले पनि ज्याला गरेर खानको लागि ठाउँ नभएको कारणले यहाँहरूको अनुरोधमा जो आराधना मण्डलीबाट सुन्दर नेपाल सरसफाइ अभियानको कोअर्डिनेसनमा वाडा र नगरपालिकाको सिफारिसमा हामीलाई एउटा राहत उपलब्धको एउटा पत्र आइपुगेको थियो, हामी आउँदैछौँ। अनि यसमा चाहिँ के यहाँहरूलाई हामीले कसरी सहयोग पुगोस् भन्ने उद्देश्यले यहाँहरूले पत्र पठाउनु भएको, हामीले कसरी उहाँहरूलाई सहयोग गर्न सकिन्छ, अलिकति केही भनिदिनुहुन्छ कि?
होइन, यो त यो के हो भन्दा अहिले तत्काल रूपमा जुन यो रोगकै प्रभावको कारणले पनि कमाउन गएका मान्छेहरू पनि रित्तो पकेट फर्कने अवस्था रह्यो र केही हाम्रा क्षेत्रहरूमा साँच्चै भन्नुहुन्छ भने माडीमा 9 नम्बर वडा त एकदम धेरै सुकुम्बासी क्षेत्रै हो र उहाँहरू जङ्गलभित्र हुनुहुन्थ्यो। अहिले हामी जङ्गल बाहिर ल्याएका छौँ, उहाँहरूले खेतीपाती गर्ने ठाउँ छैन। त्यसो भएको हुनाले पनि हामी विभिन्न तपाईँहरूको आराधना मण्डलीबाट होइन र अन्य सङ्घ संस्थाहरूसँग पनि हामीले माग गऱ्यौँ र यहाँहरूले होइन यस्तो बेलामा दिनुपर्छ भनेर हिजो सँगसँगै जोडिँदा 74 सालदेखि त बाढी लाउँदा पनि यहाँ सुन्दर नेपाल अभियान होइन सरसफाइ अभियान जुन चाहिँ जोडिनु भयो होइन, त्यो एउटा तपाईँ जोडिनु भयो र म त्यति बेलैदेखि त हुँदा पनि अहिले पनि सङ्कटको घडीमा जुन खालको सहयोग गरिदिनु भएको छ, म सूर्यबहादुरजी, तपाईँ लगायत आराधना मण्डली र अन्य धेरै सङ्घ संस्था जसले यहाँ सहयोग गर्नुभएको छ उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो परिस्थितिमा पनि जुन खालको सहयोग गरिदिनु भयो र आगामी दिनमा पनि अब त मलाई के लाग्छ भने सधैँ हामी अब यो खालको मात्रै सहयोग सपोर्ट होइन कि यहाँहरूको हामीले आशा के गरेका छौँ भने यहाँहरूले विभिन्न सङ्घ संस्थालाई गुहारेर अथवा हजुरहरू पनि र माडी नगरपालिका सहकार्य गरेर उनीहरूको व्यवस्थापनको निम्ति अब घाँस होइन घाँस गरी खानको निम्ति सिप दिने र बस्नको निम्ति बाँसको व्यवस्थापन गर्ने खालको अभियानमा जुट्नको निम्ति म यहाँहरूलाई आग्रह पनि गर्दछु।
अन्तिममा तपाईँलाई
मैले अहिले पनि अलिकति केही कुरा गरेँ, जुन खालको एउटा बस्ती व्यवस्थापन गर्नको निम्ति, आवास निर्माण गर्नको निम्ति जसरी अहिले हामी छिमेक समाजसँग चाहिँ सहकार्य गरेर पनि हामी अहिले 80वटा घर बनाउँदैछौँ माडी नगरपालिकाले। त्यस्तै गरी सुन्दर नेपाल सरसफाइ अभियानसँग होइन पनि हामी त्यही रूपमा अपेक्षा गरेका थियौँ। तपाईँ हामी बसेर पनि सुन्दर नेपाल अभियान सरसफाइ अभियानसँग पनि हामीले चाहिँ एउटा खालको मापदण्ड बनाएर नक्साङ्कन पनि गऱ्यौँ। अब विविध कारणवश अहिले यही कोरोना भाइरसकै कारणले मौका परे हामी भेटघाटै हुन नसक्ने पनि अवस्था रह्यो। त्यसो हुँदा सबैमा हामी माडी नगरपालिकाको तर्फबाट, म वडा नम्बर 9 को वडा अध्यक्षको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने आउनुहोस्, सबै सहयोगी हातहरूलाई एकै ठाउँ गोलबन्द गराएर यस्ता खालका अभियानहरूमा सहकार्य गरेर अगाडि बढौँ भन्ने खालको आह्वान गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद छ मलाई पनि केही कुरा राख्ने मौका दिनुभएकोमा। नमस्कार।
परमेश्वरद्वारा बोल्नुभएको लागि धन्यवाद। हामी यहाँ छौँ, विशेष ताराजी र म आफैलाई तपाईँको हातमा छु। आज हुने त्यहाँ कार्यक्रमलाई तपाईँको हातमा छु। राहत वितरण कार्यक्रममा सुव्यवस्थित प्रकारले राहत वितरण गर्न सकौँ भनेर प्रार्थना गर्छु प्रभु। तपाईँले सबै कुरामा आशिष दिनु, सञ्चालन गर्ने।
सोल्टी माया पर्जा।
बहिनी।
हजुर।
तपाईँको नाम के हो?
सोल्टी माया पर्जा।
तपाईँको घर चाहिँ बाँदर झुलै होइन त?
हजुर, यही बाँदर
कति वर्ष भयो यहाँ बस्या?
1 वर्ष जति भयो।
यहाँ छुट्टै यो घर बनाएर बस्या?
हजुर।
अनि अहिले चाहिँ अब यो कोरोना भाइरसले गर्दाखेरि लकडाउन भएको 2 महिना भयो। अनि कतिको समस्या छ घरमा खानेकुराहरूको?
अब समस्या त अलिअलि छन् नै, तर पहिला आउँदैछन् अनि अलिअलि राहत भए पनि त्यो खाइरहेछु।
सरकारले कति दियो?
सरकारले 5 किलो।
5 किलो दियो?
हजुर, पहिला 5 केजी अनि जम्मा गरेर 30 केजी पाएको छु।
अब अहिले चाहिँ राहत पाउनुभयो त तपाईँले? यो
पाउँछु।
कति किलो?
30 केजी।
30 केजी। कति दिन पुग्छ त्यो तपाईँलाई?
30 केजी 1 महिनालाई पुग्छ।
पुग्छ। कतिजना परिवार छ तपाईँको?
हाम्रो परिवार 5 परिवार छन्।
5 परिवार छ। अनि अहिले चाहिँ तपाईँ यो घरमा बस्नुहुन्छ, अनि केही भनिदिनुहुन्छ कि? कसले ल्यायो तपाईँलाई थाहा छ यो राहत?
थाहा छ।
कसले ल्यायो?
हजुर, के अरे वीरबहादुर, के अरे वीरबहादुर के भन्थ्यो अरे? ए वीरबहादुर तामाङ है। वीरबहादुर तामाङ र अनि एकजनाको नाम तारासिंह गुरुङ है।
तारासिंह गुरुङ।
तारासिंह गुरुङले ल्याउनु भएको होइन, ल्याउनु भएको छ। अनि आराधना चर्च होइन, आराधना चर्चबाट पाएका छौँ।
आराधना चर्चको सूर्यबहादुर हनोक तामाङले,
आराधना चर्चको हनोक, हनोक तामाङले
हनोक तामाङ, पास्टर हनोक तामाङले पठाउनु भयो,
पठाउनु भएको छ।
पाउनुभयो तपाईँहरूले?
पाएका छौँ।
हुन्छ हुन्छ, धन्यवाद।
उसलाई पनि धन्यवाद दिन चाहन्छु, धेरै खुसी छौँ।
ल।
भनौँ हाम्रो पास्टर सियोन क्रिस्चियन मण्डलीका अध्यक्ष हाम्रो भक्तबहादुर दाजु आएर यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनुको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। पास्टर भक्तबहादुर दाजु कता हुनुहुन्छ? प्रमुख अतिथिको रूपमा म सुन्दर नेपालको कार्यकारी निर्देशक र एनसिएफ नेपालको केन्द्रीय सचिव पास्टर वीरबहादुरज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर अब विशेष अतिथि ठिकै छ, यो राम्रो कुरा हाम्रो अध्यक्षज्यूलाई पनि लगाइदिनु होला। क्रमशः यो गर्दै जानुभयो भने धेरै राम्रो, मलाई पनि हल्का बुझेर यो गर्नुभयो भने। अब विशेष अतिथिलाई आसन ग्रहण गराउने क्रममा म जाँदैछु। प्रमुख अतिथिको आसन ग्रहण भइसकेको छ। विशेष अतिथिको आसन ग्रहणको लागि म हाम्रो यसपछि विशेष अतिथिको आसन ग्रहण गर्ने क्रममा म सशस्त्र प्रहरी बल गरेर विशेष अतिथिको आसन ग्रहण गर्ने क्रममा म अनि हाम्रो एकदमै समाजसेवी, फेरि हाम्रो समाजसेवी कता हुनुहुन्छ रे मानबहादुर रुम्बा यतातिर हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्न चाहेँ। यो अलिकति नेपाली अक्षर राम्रोसँग म नचिन्ने भएको हुनाले यो पत्रकारको हाम्रो टेलिभिजन जो यो सन्तोष हो, समस्याहरू छ, के भइरहेको छ, यो सत्य तथ्य कुराहरूलाई समाजको बिचमा सरकार यो हाम्रो एकदमै जो व्यक्तित्व।
त्यस्तै हाम्रो एनसिएफ क्षेत्र नम्बर प्रदेश नम्बर 3 का अध्यक्षज्यू, चाहिँ हाम्रो सशस्त्रका इन्सपेक्टरज्यू र यहाँ पत्रकार मित्र र यहाँ भेला हुनुभएका सम्पूर्ण आमा बुबा दाजुबहिनी दिदीबहिनीहरूमा सबैमा नमस्कार गर्न चाहन्छु। विशेष त म हाम्रो हुनाङ तमाङ कि के भन्नुभयो, हनुक तमाङज्यूबाट यो जुन यो राहत यो महामारीको यो विश्व महामारीको बेलामा उहाँले जुन हामीप्रति जुन माया देखाएर सद्भाव देखाउनु भयो, उहाँप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै माडी नगरपालिकाको मेयर वडा अध्यक्षहरू समय अनुकूल नपरेको हुनाले उहाँहरू आउन सक्नु भएन। उहाँहरूको पनि शुभकामना भनेर पार्टीको तर्फबाट सुनाइदिनु होला भन्ने कुरो भयो र त्यही कुराहरू पनि तपाईँहरूलाई मैले हाम्रो माडी सिङ्गो नगरपालिकाको मेयरको तर्फबाट र वडाको तर्फबाट पनि वडा अध्यक्षहरूको शुभकामना तपाईँहरूलाई भन्ने कुरो चाहिँ छ र यो सन्देश पनि तपाईँहरूलाई सुनाएँ। र चाहिँ के अरे अरू विशेष कुरा त अब तपाईँ हामी सबैलाई थाहा छ, यो अहिले विश्व महामारी हामी तपाईँहरू आफू पनि बच्ने र अरूलाई पनि बचाउने, हामीले नेपाल सरकारको सोसियल डिस्टेन्स कायम गरेर हामी काम गर्ने, तपाईँलाई छ कि मलाई छ कसैलाई छ केही थाहा छैन। त्यस कारणले सरकारले तोकेको 2 मिटर दूरीमा बसेर आफू पनि बच्नु होला र अरूलाई पनि बचाउनु होला भन्ने तपाईँहरूले यो पनि आशा गर्दछु। र हाम्रो यहाँ त थुप्रै समस्याहरू छन्।
यहाँ त अब हामी हिजो चुनावमा तपाईँहरू यसरी नै भेला भएर बसेको, चुनावको दिनमा पनि तपाईँहरूसँग यसरी नै सँगै बसेको, तपाईँहरूलाई धेरै कुराहरूको पनि कुराहरू हामीले बोलेका थियौँ। त्यो पनि अहिले हामी चाहिँ के अरे स्थानीय सरकार हाम्रो छ, प्रदेश सरकार हाम्रो छ, केन्द्रीय सरकार हाम्रो छ। अब त्यति नभइकन चितवन जिल्लाकै देवी गेवाली केन्द्रीय अध्यक्ष हुनुभएको छ सुकुम्बासी आयोगको। अब यसको निरन्तर चाहिँ के अरे हाम्रो चाहिँ के अरे पार्टी पनि लागिरहेको छ र यसको बिचमा हामी अब केही यो लकडाउन नभएको भए यसको कार्यान्वयन हाम्रो प्रचण्डको पनि क्षेत्र यहीँ परेको हुनाले अब सुकुम्बासीको समस्या पनि यसै बाँदर झुलाबाट सुरु गरिनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र त्यस्तै चाहिँ के अरे जीविकोपार्जन गर्ने क्रममा हाम्रो यहाँ सशस्त्रहरू हुनुहुन्छ, जीविकोपार्जन गर्ने क्रममा सहज गरिदिनु हुन पनि नेकपा वडा 9 पार्टी कार्यालय हार्दिक अनुरोध गर्दछ। जीविकोपार्जन गर्ने क्रममा कतै त्यस्तो भयो भने त्यसको पनि चाहिँ के अरे हामीलाई सहन सक्ने नसक्ने पनि हुनसक्छ। त्यसैले सहज वातावरण बनाइदिनु हुन यहाँको सुरक्षाकर्मी, आर्मी सबैले चाहिँ के अरे यसको एकता गराइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भन्दै आजको विशेष हाम्रा चाहिँ के अरे
है सानेपा, काठमाडौँ सानेपामा म राम्रोसँग मलाई थाहा छ को नेतृत्व पास्टर हनोकले गर्नुभएको छ। भनेपछि अब म विशेष गरेर यो मन्तव्य राख्ने क्रममा छोटो अनि मिठो मन्तव्य राख्ने क्रममा म हाम्रो यो सशस्त्र सुरक्षा प्रहरी बलको तर्फबाट हाम्रो इन्सपेक्टर गणेश पन्तज्यूलाई यो समय दिन चाहन्छु। हाम्रो एनसिएफएन अथवा एनसिएफ नेपालको यो प्रदेश नम्बर 3 को अध्यक्ष श्री तारानाथ गुरुङज्यूलाई म आफ्नो मन्तव्य।
आराधना मण्डली सानेपा पास्टर अथवा हनोक तामाङज्यूबाट चाहिँ यो प्रदान गरेको यहाँ बाँदर झोलाको 9 अथवा कति भनौँ यो बासिन्दाको लागि। त्यस कारणले गर्दा अनि विशेष गरी म उहाँलाई धन्यवाद दिँदछु र तपाईँहरू जतिजना लिन आउनुभएको छ तपाईँहरूलाई पनि धन्यवाद होइन। जे जस्तो भए पनि एकदम सन्तुष्टि भएर अनि हामी जम्मा 354 बोरा मात्रै छ, त्योभन्दा बढी हामी कसैलाई दिन सक्दैनौँ। त्यसमा माफ होइन क्षमा प्रार्थी चाहन्छु, किनभने जति नाम लिस्ट गएको छ त्यति मात्रै छ, त्योभन्दा बढी चाहिँ फेरि हजुरले यो त्यो भन्यो भने यहाँ फेरि गोलमोल हुन्छ है। जसको नाम आउँछ उहाँले एकदम भनौँ न एकदम नम्रपूर्वक लिइदिन म ग्रहण गरिदिन म अनुरोध गर्दछु। र इन्सेफ नेपाल केन्द्रीय हाम्रो सचिवज्यू यहीँ हुनुहुन्छ र अहिले उहाँले केही भन्नुहुन्छ। र म प्रदेश बागमती प्रदेशको तर्फबाट पनि म यहाँ सबैजनालाई र माडी यो बाँदर झोला बासिन्दालाई हामी धेरै धेरै तपाईँलाई पनि सम्झिरहेको छु होइन। सकेसम्म हामीले के गर्ने भन्ने हाम्रो योजना हो, तर जति सक्दो हामी चाहिँ प्रयास गरि नै रहनेछु भन्दै मेरो दुई शब्द यहाँ राख्छु। यहाँ यो मौका दिनुको लागि हाम्रो उद्घोषकज्यूलाई र हाम्रो भक्तज्यूलाई पनि धन्यवाद।
र एनसेफ नेपालका केन्द्रीय सचिव वीरबहादुर तामाङज्यू र यहाँ बोर्डर सीमा सुरक्षा बलका प्रमुखज्यू र सुरक्षाकर्मी मित्रहरू र पत्रकार र आदरणीय
हजुर, म अहिले म गर्छु अहिले, म बाहिर म।
प्रदेश नम्बर 3 का अध्यक्षज्यू तारानाथ तारासिंह गुरुङ र पास्टर अर्जुन लगायत सबै अतिथि मित्रहरूमा मेरो हार्दिक नमस्कार। हामीलाई यो अनौठो छ बाँदर झुला। बाँदर झुला अनौठो भए पनि यो नाम चाहिँ विभिन्न देशमा बाँदर झुला नाम प्रख्यात गराउने क्रिस्चियनको बडो हात छ। तपाईँ विचार गर्नुहोस्, ब्राजिल, कोरिया, अमेरिका र विभिन्न देशहरूमा बाँदर झुलाको नाम गइरहेको छ। तापनि हाम्रो नेपालको परिस्थितिमा हेर्ने हो भने माडीकै सन्दर्भमा एउटा दुर्गम ठाउँ बाँदर झुला छ। माडीकै हाम्रा नेतृत्वहरूले पनि यसलाई दोस्रो दर्जामा हेरिरहने अवस्था हो। भौतिक पूर्वाधारका कुराहरू, सामाजिक विकासका कुराहरू र हरेक अनि कुराहरूमा यो पछाडि परेको ठाउँ बाँदर झुला। अनि यो अवस्थालाई देखेर हाम्रा मित्र आदरणीय दाजु भक्तबहादुरले एउटा निवेदन तयार पार्नुभयो। पास्टर हनोक तामाङ वा सूर्यबहादुर तामाङ भनेर पनि चिनिन्छ र आराधना मण्डलीको पास्टर पनि हुनुहुन्छ, एनसेफ नेपालको अध्यक्ष उहाँ हुनुहुन्छ। उहाँले चाहिँ जुन कुराहरू यहाँ सोच्नुभयो र अति सान्दर्भिक र अति सौहार्दपूर्ण वातावरणमा यो अवस्थामा यो राहत हामीलाई उपलब्ध गराएको छ। त्यसै कारण हाम्रा माडीका मेयर साहब लगायत माडीका हाम्रो कार्यपालिकाको टिमले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि यो अवस्थामा सरकारलाई टेवा दिने, सरकारलाई बढी मात्रामा बढी सहयोग गर्ने हाम्रा मित्रहरू, अग्रज मित्रहरू हुनुहुन्छ र उहाँहरूले वास्तवमा भन्ने क्रममा हामीलाई या भन्ने क्रममा, भाषणकै क्रममा भन्ने क्रममा चाहिँ क्रिस्चियनले धर्म प्रचारका कुराहरू गरेन होला भन्ने कुराहरू हुन्छ, तर सरकारलाई विशेष रूपले सहयोग र टेवा गर्ने चाहिँ क्रिस्चियन सङ्घ संस्थाले हो। तपाईँ हेर्नुहोस्, जहाँ पनि क्रिस्चियन सङ्घ संस्था जहाँ उभिएको छ त्यहाँ छुट्टै रौनक र छुट्टै अनि त्यहाँ वातावरण सिर्जना भएको हामीले देख्छौँ। त्यसै कारणले सानो किन नहोस्, यही कार्यक्रम चाहिँ एउटा प्रेमको वातावरण सिर्जना गर्ने हो। हामीले खाइरहेका छौँ र बाँदरझुलाको मान्छेहरूले पनि खानुपर्छ भन्ने एउटा सकारात्मक सोचका साथ हाम्रा आदरणीय मित्रहरूले जुन किसिमको हामीलाई एउटा खाद्यान्न पठाइदिनु भएको छ, त्यसै कारणले हामीले उहाँहरूलाई जसले यहाँ पहल गरे, जसले यहाँ चाहिँ कार्यक्रमलाई समन्वयता गरेर चाहिँ यहाँसम्म पुर्याए, आदरणीय मित्रहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यहाँ छ सरकार तयार भएको छ, हाम्रो पार्टी छ, हाम्रो हरेक कुराहरू छ। यतिखेरको क्रममा मैले बोल्नु पर्दा हाम्रा अग्रज नेताहरू हुनुहुन्छ, हालसालै पनि हामी दिल्ली केस जाने क्रममा पनि के कुराहरू उठाउनुहुन्छ मलाई पनि प्रष्टै थाहा छ। यहाँ चौतारा नाका बन्द गर्छ अनि बाँदरझुलाको मान्छे नमरे को मर्छ? त्यसै कारणले हामी बडो सजगताका साथ यही भन्न चाहन्छु कि हामी हरेक कुराहरूमा, खानपिनमा, हरेक हिँडडुलमा, हरेक यसरी भेला हुने क्रममा चाहिँ सहज वातावरण गरेर र बाहिरबाट विदेशबाट मान्छे इन्डियाबाट प्रवेश गरेको छ भने तुरुन्तै जानकारी गराउनुहोस्। अनि हाम्रा यहाँ सुरक्षाकर्मी छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, हामी जनप्रतिनिधिहरू छौँ। हामी जसरी भए पनि उहाँहरूलाई 14 दिनको लागि क्वारेन्टाइनमा राखेर चाहिँ एउटा व्यवस्थापन गर्ने कुराहरू छ।
पास्टरको आफ्नो मण्डलीको पास्टर पनि हुनुहुन्छ, म उहाँलाई यो समय दिन चाहन्छु। हाम्रो वीरबहादुर तामाङज्यूलाई यो समय दिएँ। हस् त, धन्यवाद।
अध्यक्षज्यू र समाजसेवी र बुद्धिजीवी र यसै माडी नगरपालिकाका कार्यपालिका सदस्य जगराम प्रजाज्यू, यहाँहरू सबैलाई र आज जतिजना उपस्थित हुनुभएको छ बाँदरझुला 9 नम्बरका यो 6वटा टोलको वासीहरूलाई म एनसिएफ नेपालको केन्द्रीयको तर्फबाट र सुन्दर नेपाल सरसफाइ अभियानको तर्फबाट न्यानो अभिवादनसहित नमस्कार टक्र्याउन चाहन्छु। अहिले विश्वमा यति कि मिनेट मिनेटमा सयौँ मान्छे मरिरहेको छ, हजारौँ मान्छे मरिरहेको छ, लाखौँ मान्छे मरिरहेको छ। यो खाना नपाएर होइन, यो रोगको कारणले मरिरहेको छ। अनि सरकारले यो रोगलाई नियन्त्रण गर्नको लागि चाहिँ एउटा जारी गरेको छ कि लकडाउन, बन्दाबन्दी कार्यक्रम। यो बन्दाबन्दी कार्यक्रम सफल बनाउनको लागि हाम्रो नेपालका मात्रै नभइकन विश्वका प्रहरी साथीहरूले ठुलो मद्दत पुर्याएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। मान्छेलाई खाना नपाएर बरु छिटो मर्दैन होला भन्ने थियो, रोगले चाहिँ छिटै मर्छ भन्ने थियो। यहाँ त यो लकडाउनले गर्दाखेरि मान्छे रोगले होइन खाना नपाएर चाहिँ मर्ने स्थिति आइसक्यो। तपाईँहरूले यो सुन्नुभयो होला, बुझ्नुभयो होला। हाम्रो सरकार छ नेपालमा, केपी ओलीजी, केपी ओलीले हामीलाई खै राहत दिएको? केपी ओली एक्लैले यो ढुकुटी चलाउनु पाउँदैन साथीहरू। यो राष्ट्रिय ढुकुटी भनेको हामी सबैको हो। उहाँ एक्लैले जे मन लाग्यो त्यो गर्न पाइँदैन। त्यसैले जतिखेर मन लाग्यो त्यति वारवार दिन पाइँदैन।
नत्र ओलीले घरै पछि बोराको बोरा पठाइदिन्थ्यो। तपाईँले सरकारलाई गाली नगर्नुहोस् यतिखेर, किन त्यो सरकारको ढुकुटी भनेको हामी सबैको ढुकुटी हो। कुनै एउटा राष्ट्रिय प्रधानमन्त्रीले मन्त्री परिषदले मात्र निर्णय गरेर खर्च गरेर पाइँदैन। तपाईँले सुन्नुभयो होला 80 करोड खर्च गर्यो भन्नुभयो। 80 करोड चाहिँ नेपाली 3 करोड नेपालीलाई भाग लायो भने 20 रुपियाँ पनि भाग पुग्दैन। हेर्नुहोस्, तपाईँले सोच्यो होला 80 करोड खायो, मैले सरकारको पक्षमा बोलेको होइन। त्यो 20 रुपियाँ पनि भाग लायो भने 3 करोड बराबर 20ले कति हुन्छ? 20 त्यहाँ 60 हुन्छ, 25 30 त्यहाँ 90 हुन्छ। 30 रुपियाँ पनि पुग्दैन के। तपाईँलाई 30 रुपियाँ होइन 1000 रुपियाँ घर पनि पुगेको छ, त्योभन्दा पनि बढी भएको छ। यहाँ भ्रष्टाचारी भएको छैन भन्छु कि म। त्यसैले हामी कहिले काहीँ नबुझिकन त्यतिकै बोली पठाइराखेको हुन्छौँ। अब तपाईँले यहाँ बुझ्नुहोस् कि हामी सरकारलाई, यो देशको सरकार भनेको हामी सबैको, यो ढुकुटी हामी सबैको। त्यसैले हामीले कहिले काहीँ नबुझिकन बोल्नु हुँदैन। यो जनप्रतिनिधिले भन्नुपर्ने कुरा थियो। तपाईँलाई हाम्रो जगरामजीले घरबाट बेचेर दिने कुरा आउँदैन। प्रहरीको काम सुरक्षा गर्ने हो, हाम्रो काम हो सरकारलाई सहयोग गर्ने। हामी नेपाली, हामी नेपालीको छोरो। देशमा कसैले दुःख पाइराखेको छ भने आफ्नो छाक काटेर अरूलाई सहयोग गर्ने हो। हाम्रो उद्देश्य भनेको तपाईँहरूलाई खुसी पार्न आएको होइन। बाँदर झुलाको मान्छे हामीले सहयोग नगरे पनि पक्कै खान्छ, तर खान त खान्छ, तर रुएर खान्छ, हाँसेर खाँदैन। त्यो मध्येमा बाँदर झुलाबाट तपाईँहरूको दुःख देखेर एनसिएफको एउटा सदस्य मण्डली, सियोन मण्डलीको पास्टर भक्तजीले मलाई फोन गर्नुभयो। अहिले हाम्रो नेपालमा 4000 चाहिँ एनसिएफको सदस्य मण्डली छ। हामी चाहिँ वर्ल्ड इभान्जेलिकल एलायन्सको मेम्बर हो। हामी विश्व मण्डली सङ्गठनको सदस्य हो। युएनको चाहिँ हामी एउटा सदस्य हो। हामी नेपाल सरकारसँग होइन कि युएनको एउटा सदस्य हो हामीहरू, एनसिएफ नेपाल भनेको। त्यो सदस्यको चाहिँ एउटा मेम्बर म पनि हो। त्यसैले युनाइटेड नेसनले जुन नीति चलाए तापनि नेपालमा कुनै पनि कुरा असर पर्यो भने त्यो संसारभरि असर पर्छ। त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ के हो भने तपाईँहरूको दुःख भक्तजीले देख्नुभयो, मैले देखेको होइन, मलाई थाहै छैन। भक्तजीले, भक्तबहादुर चेपाङले उसको घर हेऱ्यो भने पनि ऊ पनि भुइँमै सुत्छ क्या, होइन? तर पनि यति समुदायको लागि उहाँले वास्ता गर्नुभयो। अनि मैले भने हाम्रो अध्यक्षसँग कुरा गर्नुहोस्। कुरा गर्दै जाँदा एनसिएफ नेपालले चाहिँ हामी एउटा मिटिङ बस्यौँ, इसाई समाज र एनसिएफ। अब संस्थाको कुरो, एउटा सानो संस्थाको कुरो त मिटिङ बस्नु पर्यो, पारित गर्नु पर्यो, भन्नु पर्यो कहिले कहिले। अब सरकारको कुरो त कहाँ हो कहाँ हो, तपाईँले यहाँ सरकार किन आएन भन्ने होइन। त्यसैले त्यसको लागि सरकारलाई सहयोग गर्न हामी त्यो मध्येको एउटा भाग हो। त्यसैले यो समय भक्तजीलाई धेरै धन्यवाद दिनुहोस् तपाईँहरूले। उहाँले मलाई धन्यवाद दिनुहोस् भन्नु खोजे, उहाँलाई धन्यवाद दिनुहोस्। हामीले उहाँको घरमा त आएर भात खायौँ, बास बस्यौँ, एक बोरा होइन 3 बोराको पैसा सिद्धिसक्यो यहाँ, होइन? तर पनि उहाँले पाएको छैन। हामी यो कुनै पनि समाजसेवा गर्ने व्यक्तिहरूलाई मान्छेले सोचेको होला हामीले राम्रो लुगा लाएर हिँड्यो भने भ्रष्टाचारी भन्छ। हामी नेताहरूले खाली चप्पल खाली च्यातेको प्यान्ट लाएर हिँड्यो भने खतम नेता भन्छ। यहाँ जे गरे पनि जस छैन। पास्टरले राम्रो झोला भने डलर खायो भन्छ, पास्टरको धोती फुस्क्यो भने लहटिदिन्छ, होइन? त्यसैले हामी यहाँ प्रहरी प्रशासन यहाँ हुनुहुन्छ। प्रहरी प्रशासनले आफ्नो अहिले उहाँहरू पनि जानु पाएको छैन, उहाँहरूको नि परिवार छ, छोराछोरी छ, सबै छ। त्यसको अलावा पनि यहाँ एकदम सुरक्षाको लागि खटिराख्नु भएको छ। हाम्रो गाउँमा केही नहोस् भनेर बाँदर झुलाको लागि। अब यो रोग चाहिँ सरसफाइ नभएको कारणले लाग्ने हो। फोहोर बढी भयो भने मान्छे रोगी हुने हो। तपाईँको मलाई यसो हेर्दाखेरि चस्मा लाग्छ, यसो देख्नुभयो होला। मैले पनि मुख नधोएर ननुहाएर यो कपडा नधोएर हिँड्यो भने मलाई वीरबहादुरजी होइन वीरबहादुर तलैबाट भाग भन्छ। यहाँ कसै पनि भित्र्याउनेवाला छैन। त्यसैले हाम्रो समाज परिवर्तन पैसाले मात्र हुनेवाला छैन। पहिला विचारको परिवर्तन हुनु पर्यो, विचार धनी हुनु पर्यो, मन धनी हुनु पर्यो। टाउको मात्रै ठुलो भएर हुँदैन, हृदय ठुलो हुनु पर्यो। हाम्रो यो समाजमा मैले सोधेको थिएँ कति सङ्ख्या छ, 500 जना छ। सबैजनालाई दिनुपर्छ। तपाईँले जो जो अहिले एकदम समस्यामा छ उहाँहरूको नाम दिनुहोस् भन्दा हाम्रो नगरपालिकाको मेयर साहबले हाम्रो जगरामजीको नेतृत्वमा चिठी पठाउनु भएछ। आज यो राहत जुन छ नि तपाईँहरूका ल्याइ पुर्याएको, हामी एनसिएफ नेपाल र सुन्दर नेपाल चाहिँ एउटा मध्यस्थकर्ता मात्रै हो। यो चाहिँ विशेष धन्यवाद दिन्छु हाम्रो हनोक दाजुलाई र भिक्टोरजीलाई, जसले चाहिँ आफ्नो कमाइबाट, उसको आफ्नो कमाइबाट खर्च गरेको छ। यो कुनै संस्थाले दिएको होइन, व्यक्तिगत आराधना चर्च मार्फत भिक्टोरजीले पठाउनु भयो। हामी भिक्टोरलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई भिक्टोरजी र हनोक तमाङको तर्फबाट नमस्कार सुनाउन चाहन्छु। सँगसँगै हाम्रो वडा अध्यक्ष, यहाँ माडी नगरपालिकाको वडा अध्यक्ष यति राम्रो हुनुहुन्छ, उहाँ एकदम घिउ होइन, यति राम्रो हुनुहुन्छ, तपाईँहरूको लागि एकदम चिन्तामा हुनुहुन्छ। माडी नगरपालिकाको मेयरले अहिले हिजो भर्खर कुरा गर्नुभएको थियो, हामी संवाद गऱ्यौँ। कुराकानी गर्दाखेरि मेरो पनि उहाँहरू सबैलाई एकदम सम्झना छ भनिदिनु होला भन्नुभएको छ। उहाँहरूको नमस्कार म तपाईँहरूलाई सुनाउन चाहन्छु हाम्रो मेयरको तर्फबाट, उपमेयरको तर्फबाट। उहाँहरू एकदम आउन चाहनुहुन्थ्यो आज। उहाँले के भन्नुभयो भने शनिबारको दिन चाहिँ हामीले प्राय सरकारी कार्यालयको गाडी नचलाउने इच्छा गरेका छौँ वीरबहादुरजी। अब माडी नगरपालिकामा गाडी छ, तर आज शनिबार हामी त्यहाँ चाहिँ राहत वितरणमा गयो भने ए आफ्नो काममा कुद्यो भन्ला। यो चाहिँ हामीले सरकारले बाँडेको होइन, तपाईँहरूले बाँडेको कारणले म तपाईँहरूसँगै छु भनेर भन्नुभयो। हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ उसमा बसन्तपुरमा, उहाँले पनि यहाँको सबैजनालाई सम्झना छ भनिदिनु भएको छ। उहाँहरू सबै आउने योजना थियो, उहाँहरू आउनुभयो। मेरो संवाद भइरहन्छ, त्यसैले यहाँहरूलाई उहाँहरूको तर्फबाट नमस्कार सुनाउन चाहन्छु। र अहिले सशस्त्रको तर्फबाट इन्सपेक्टर साहब हुनुहुन्छ। हाम्रो अहिले 75 जिल्लामा काम भइराखेको छ। हामी दुई चार यो भिडियो फिल्म देखाउनको लागि गरेको होइन, हामीले यो चाहिँ तपाईँहरूलाई जानकारी दिन खोजेको मात्रै। तपाईँहरूले कसैले पनि मास्क लाउनु भएको छैन। यहाँ हाम्रो जगरामजीले, उहाँहरूले मास्क किन्न सक्ने पैसा छैन भने जगरामजीले माडी कार नगरपालिकामा गएर मास्क उपलब्ध गराउनु पर्यो। र हाम्रो पार्टी इन्चार्ज पनि हुनुहुन्छ, यो जनता बाँचेर भोट चाहिन्छ भने एउटा मास्क चाहिँ उपलब्ध गराउनु पर्यो। भात नदिए पनि औषधि होइन, औषधि के हो भने साबुन पानी, तपाईँले ट्याब्लेट खानु पर्दैन। तपाईँको घरमा तपाईँ 5 रुपियाँको 20 रुपियाँको साबुन किन्न नसक्ने मान्छे कोही पनि छैन होइन। त्यसैले हरेकको घरमा साबुन, बिहान बेलुका हात धुने, बाहिर जाँदा कतै गएर कसैको घरमा फुत फुत नपस्ने, त्यो घर पनि त्यो साथी पनि कसैसँग हात मिलाएर आएको हुनसक्छ। कसैको घरमा गएर ढोकामा झ्याप्पै नसमात्ने, कसैको घरभित्र फुत्तै नपस्ने, होस गर्नुहोस्। कोही मान्छे हाम्रो घरभित्र आयो भने पनि पस्न नदिने, पस्न दिनु कुनै। यहाँ त बोर्डर छ हेर्नुहोस्, त्यहाँ त्यहीँ छ इन्डिया, धेरै रोगहरू भित्रिसक्यो। तपाईँहरू सोचेको होला हावा ख्याल, यो त रुगा लागेको, रुगा लाग्ने बित्तिकै त्यही हो कोरोना, ज्वरो आउने बित्तिकै त्यही हो कोरोना। अहिले त 100 नाग्ने बित्तिकै तपाईँ लानुपर्छ। यहाँ यहीँ हुनुहुन्छ हाम्रो प्रहरी साहबहरू, उहाँहरूले तपाईँलाई म त सन्चै छु भनेर पनि छोड्नेवाला छैन। खुरुक्क भए होइन भने लुरुक्क समातेर गाडीमा हालिहाल्छ होइन। त्यसैले यो गाउँमा एकजना मात्रै छिर्यो भने तपाईँहरूको यहाँ हस्पिटल छैन, यहाँ डाक्टर छैन, यहाँ नेता पनि त्यति छैन क्या होइन। त्यसैले कुरा होइन, काम गर्नुपर्ने यो बेला। हेर्नुहोस् सफा सुग्घर तपाईँको अहिले त अर्को आएको छ, सल्लाह आइसक्यो, किरा आइसक्यो, घरभित्र गाउँै भ्याइसक्यो। त्यो किरा यहाँ आयो भने मकै एकै घन्टामा स्वाहा हुन्छ यहाँ। तपाईँले यहाँ हेर्नुहोस्, तपाईँले रुख हेर्नुहोस् त सुकिराखेको छ यहाँ। यहाँ कर्मचारी त्यो वन कार्यालयले अहिले भर्खर निवेदन हाल्यो भने 5 घन्टाभित्र यो मादरझुलो उठाउनुपर्छ। त्यसैले यो हरियो रुख त देखेन होइन, सबै ठाडै सुकिया त कसलाई मुद्दो लाउने होइन। यसले त्यहाँ बनाएको तपाईँले यस्तो बाख्रा बाँडेको छ यहाँ होइन, कतिजनाले कुखुरा बाँड्यो होला, छोडिदिनुहोस् त्यस्तो कुरा। तपाईँ स्वस्थ हुनुहोस्, आयु लामो हुनुहोस्। तपाईँले रोग भन्ने कुरो चाहिँ यो ठुलो, यसको औषधि नै छैन। त्यसैले यदि तपाईँले अहिले यो स्वास्थ्य सम्बन्धी अपनाउनु भएन भने, लापरवाही गरेर तपाईँले जीवन जिउनु भयो भने एउटा मात्र यहाँ भाइरस कोरोना लागेको मान्छे छिर्नुपर्छ, यहाँ ढोका बन्द हुन्छ। खानु त के, पानी पनि खानु पाउँदैन तपाईँहरूले यहाँ। त्यो भएर बाहिरको मान्छे पनि आउन नदिनु होला। कोही आउनुभयो भने प्रहरी कार्यालयमा जानकारी दिइहाल्नुहोस् तपाईँहरूले। अनि तपाईँहरूले अब यो मास्क धेर पर्दैन, 20 रुपियाँ पर्छ। तपाईँहरूले 20 रुपियाँ बरु एक छाक एक दिन के नखाइदिनुहोस् रे, डियो नखाइदिनुहोस्। एक बोतल डियो नखाइदिनु भयो भने विरोध गरे आएन है, फेरि मलाई ढुङ्गाले हान्ला। हामीले हाम्रो पैसाले खा, त्यो डियो पैसाले चाहिँ तपाईँले बरु मुख ढाक्नुहोस्, अनि हावा सिधै जाँदैन। यो रोग चाहिँ सिधै मुखमा जान्छ र फोक्सोमा गएपछि तपाईँ चाहिँ आया पनि भन्नु पाउँदैन। त्यसैले यो खाने खाएर डाक्टर औषधिले बचाउनु, डाक्टर पनि धेरै मरिसक्यो। त्यसैले यो समयमा म त्यही अनुरोध गर्नको लागि मात्रै मैले समय लिएको। धेरै धन्यवाद दिन्छु हाम्रो राजकुमारजीलाई व्यवस्थापन गर्नको लागि। तपाईँहरू हरेकको रेकर्ड र फोटोसहित राखेको छ। हामी तपाईँहरूको लागि साँच्ची नै तपाईँहरू यो गाउँको मान्छे चाहिँ अब सिपमूलक हुनु पर्यो। जागिर के छ, नपढेपछि जागिर दिँदैन। सिप भयो भने त यो बन्दको बेलामा त डोको बुन्नेले डोको बुन्थ्यो, जाबी बुन्नेले जाबी बुन्थ्यो, झोला बुन्नेले झोला बुन्थ्यो, होइन, कपडा बुन्नेले कपडा बुनाउँथ्यो, सिलाउनेले सिलाउँथ्यो, आम्दानीको स्रोत हुन्थ्यो नि त। यो गाउँमा अब सिपमूलक कुराहरू चाहिन्छ। दाजुभाइहरू मिस्त्री हो भने अब विभिन्न कामहरू छ नि त, भित्र त गर्न सकिन्छ नि। त्यसैले खानाभन्दा पहिला हामीलाई सिप चाहिन्छ। सिप भयो भने सिप जति खर्च गर्यो त्यति आम्दानी हुन्छ। जो सिप छैन त्यो चाहिँ बेरोजगार हो। पढेर पनि सिरानीमा सर्टिफिकेट हालेर सुतेर के गर्ने, सर्टिफिकेटले खान दिँदैन। त्यसैले सिप चाहियो। अनि तपाईँहरूलाई यो सिपको लागि त्यस्तै आह्वान गर्नुभयो भने हामीलाई आशा छ हामी सहकार्य गर्न सक्छौँ। सुन्दर नेपाल सरसफाइ अभियान, एनसिएफ नेपाल, नगरपालिका, होइन, यस्ता धेरै कुराहरू छन्। त्यसैले यो हरबर सबैको घर 46 सालदेखि छाप्रो, त्यो खर कहिले हटेन, कहिले बन्ला यहाँ चाहिँ दरबार जस्तो लाग्छ। तर तपाईँहरूको लाल पूर्जा नआएसम्म दरबार बन्नेको पनि अर्थ छैन। त्यसैले यसको लागि यहाँहरूले के गर्नु पर्यो भने घर बार नभए पनि तपाईँहरूसँग सिप भयो भने त्यो नै तपाईँको ठुलो सम्पत्ति हुनेछ, त्यो व्यक्ति नै महान बन्नेछ भन्दै आजको यो आयोजक समितिलाई धन्यवाद दिँदै राहत वितरण कार्यक्रममा सुव्यवस्थित ढङ्गले वितरण गर्नको लागि सहायता पुगोस् भनेर भन्दै आराधना मण्डलीको तर्फबाट म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, जय मसीह सुनाउँछु। एनसिएफ नेपालको तर्फबाट र सुन्दर नेपाल सरसफाइ अभियानको तर्फबाट, भिक्टरको तर्फबाट पनि यहाँहरूलाई नमस्कार, जय मसीह सुनाउँदै यो कार्यक्रममा हाम्रो इन्सपेक्टर साहब आउनुभयो, पार्टी प्रतिनिधि आउनुभएको छ, जनप्रतिनिधि आउनुभएको छ, उहाँहरू सबैलाई म धेरै धन्यवाद दिँदै विशेष उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद दिँदै बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई नमस्कार, जय मसीह।
केन्द्रीय सचिव हाम्रो पास्टर वीरबहादुर तामाङज्यूलाई साँच्चै नै हृदयदेखि म पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हामी जतिजना आएका छौँ विचारपूर्वक बसौँ, विचारपूर्वक हिँडौँ। सुरक्षाकर्मीहरूले, बुद्धिजीवीहरूले जुन ढङ्गले चाहिँ यो कार्यक्रम अनि जुन सञ्चालन गरिरहेको छ अनि त्यो कुराहरूलाई एकदम सहर्षपूर्वक किसिमले हामीले स्वीकार्नुपर्ने हुन्छ। यसमा विवाद गर्नुको कुनै फाइदा छैन, कसैले पनि कहीँबाट पनि विवाद नगर्नु होला अनि भन्दै अनि सही तरिकाले आफ्नो आफ्नो राहत लिएर जानु सक्नुहुनेछ भन्दै बाँकी समय म मेरो भक्तबहादुर दाईलाई दिँदै म सञ्चालक राजकुमार चेपाङ पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। सायद यति नै हो।